धुले अचार चाहिँ अमिलो पिरो नुनिलो टक्क मिलाएर एउटा बट्टामा हालेर बनाएर राखिसकेपछि त दाल पकाएर टक्क थोरै एक चम्चा जति राखेर पनि खान सकिन्छ। सुरुमा चाहिँ मैले तिल भुट्दैछु सेतो, अब छ भने कालो खैरो जस्तो तिल भुटे पनि हुन्छ। यो तिल पाक्यो एउटा भाँडामा निकाल्ने। त्यसै गरी म भुट्दैछु सिलाम। सिलाम पनि पिटिटिटिटिटी पड्किन्छ। त्यसपछि सेलाउनको लागि अघिकै मैले प्लेटमा नै निकाल्ने। त्यसपछि म भुट्दैछु यो आलस। आलस पनि त्यही हो, मजाले पाक्ने गरी भुट्ने, नडडाउने। यतिको भुटिएपछि फेरि पनि त्यही प्लेटमा निकालेँ मैले। अब म भुट्दैछु भटमास। अब यसलाई पनि राम्रोसँग पड्काएर पाक्ने गरी पकाउने अनि सेलाउनको लागि निकाल्ने। अब के छ त भन्दा बदाम। धुले अचार भनिसकेपछि त उल्कै मिठो चाहियो, हेल्दी पनि होस् अनि असाध्यै नै हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ। अब यो बदाम पनि पाकिसकेपछि बाँकी छ भुट्नको लागि सुकेको खोर्सानी। अब यो लामो समयसम्म राख्नुपर्ने हुन्छ, त्यसैले गर्दा मैले चाहिँ यो सबै सामग्रीहरू चाहिँ सेलाइसकेपछि मिक्सरमा राखेर पिस्छु। तातो मिक्सरमा राखेर पिस्यो भने चाहिँ लिसो गनाउँछ, त्यसैले गर्दा राम्रोसँग सेलाइसकेपछि यतिको पिस्ने। अब अघिकै प्लेटमा खन्याउने। त्यसपछि चाहिँ स्वादअनुसार नुन अनि अमिलोको लागि मैले अलिकति चुक अमिलो युज गरेकी छु। यसरी बनाएको धुले अचार चाहिँ हत्तपत्त बिग्रिँदैन। कहिलेकाहीँ आलु उसिनेको बेलामा, काँक्रो काटेको बेलामा फुत्त 2-3 चम्चा हालेर अचार पनि बनाउन सक्छ। अब यसमा चाहिँ के कुराको कमी भयो?